पार्टी खोलेर देखा, पार्टी खोलेर देखा। भोलि शुक्रबारको दिन 11 बजे माथि गोर्खा चौतारीमा सबैलाई उपस्थित जानकारी गराउँदैछु म। भोलि उहाँ श्रमदान हुन्छ दरो भुपु श्रमदान। त्यो भुपु श्रमदानलाई तपाईँ हाम्रो पनि उपस्थितले चाहिँ राम्रो गर्नेछ।
दर्शकवृन्द, यतिखेर हामी यो श्रमदान गर्दैछौँ। बिहानको फुल रोप्ने काम भइरहेको छ। यसै क्रममा हाम्रो दत्त कुमार लिम्बू मामा हुनुहुन्छ।
बरोबर।
मामा सेवारो, आराम हुनुहुन्छ है?
सेवारो सेवारो सेवारो। ठिकै छ, अहिलेसम्म त आरामै छ।
म निकै पछि यहाँ अपडेट गराउन चाहेँ आम दर्शकहरूलाई, धरानमा पछिल्लो समय के गर्दै हुनुहुन्छ मामा, थोरै बताइदिनुहोस् न।
मेरो काम चाहिँ अब थुप्रै छ। भुपु चौतारी, अनि एउटा झोलुङ्गे पुल, अनि अरू त्यो रक गार्डनमा चिल्ड्रन पार्क, अनि यस्तै यस्तै, अनि सुम्निमा पाराङको लागि के अरे यो कन्सर्टको लागि चाहिँ त्यहाँको ओभरअल डाइरेक्सन गर्दैछु, हेर्दैछु।
हजुर हजुर।
टिकटपट्टिको अरूले हेर्छ, मैले चाहिँ ओभरअलमा, अनि पछि त्यहाँको कसरी गर्ने अनि के गर्ने भन्नेमा चाहिँ मैले चाहिँ एकदम माथिबाट हेरिरहेको छु, मद्दत गरिरहेको छु। सबैतिर म छरपष्टै काम गरिरहेको छु।
तपाईँ सुरुवाती दिनबाटै हुनुहुन्छ मेरो साम्पाङज्यूको अभियानमा होइन?
हजुर
यो एउटा बेसार फ्याक्ट्री, साबुन फ्याक्ट्री भन्ने पनि खोल्ने भन्ने कुरो थियो, कहाँ पुग्यो, यो के हुँदैछ, थोरै यो पनि जानकारी दिनु न।
हजुर। यो यस्तो छ, बेसार फ्याक्ट्री चाहिँ अब त्यो म के भन्छु भने बनाउँदा मलाई थाहा छ, अनि त्यो ग्राभिल लाँदा मलाई थाहा छ, र त्यो बनाइसकेको मलाई थाहा छ, र इन्जिन अथवा त्यहाँको मिसिन ल्यायो भन्ने मेयर साहबबाट थाहा भयो, किनभने मैले नदेखेको कुरो बोल्नु मिल्दैन। र त्यसलाई चाहिँ प्रक्रिया कहाँसम्म र के हुँदैछ त्यो चाहिँ तपाईँको त्यो माथि नै होला, जहाँसम्म छ त्यहाँ केही होला, गर्दै होला, त्यहाँको छुट्टै व्यक्तिले हेर्दैछ। अनि अर्को कुरो साबुन फ्याक्ट्रीको भन्नुभयो, साबुन फ्याक्ट्रीको चाहिँ त्यो मिसिनहरू अहिले मेयर साहबले कुन तरिकाले गर्दै हुनुहुन्छ त्यो चाहिँ मलाई त्यति साह्रो भित्र जानकारी छैन।
यो मेसिनहरू अर्डरै गर्नुपर्ने भएको कारणले ढिलाइ भएको हो कि के हो मामा?
हजुर,
यो मेसिनहरू चाहिँ अर्डर गर्नुपर्ने भएको कारणले ढिलो भएको यो फ्याक्ट्रीहरू?
अब यस्तो छ नि त, नेपालमा कुनै पनि काम गर्नुपर्छ भने अलिकति रोकावट होइन, रोकावट अलिकति केही समस्या हुन्छ नि त।
हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ अब त्यो सरकारीमा निकायमा मैले त्यति कुरो बुझेको छुइनँ। त्यति अब मेयर साहबले के के गर्दै हुनुहुन्छ त्यसमा मैले मेयर साहब के गर्दै हुनुहुन्छ भनेर मैले सोध्ने मौका पनि पाएको छुइनँ, किन म आफ्नो काममा व्यस्तता हो। मलाई त जे काम लाउँछ त्यही काम गर्ने हो, म त एउटा श्रमदान गर्ने व्यक्ति हो, होइन र?
हजुर हजुर हजुर।
अनि
जस्तो तपाईँलाई एकचोटि खोला डाइरेक्टर पनि भन्ने गरियो, खोला धेरै नै धाउनु भयो, कोका, सर्दु खर्दु, भालु खोला जस्ता खोलाहरू होइन?
हजुर हजुर हजुर
अहिले पानी चाहिँ के छ धरानमा, पानी कतिको अलिकति सुधार भयो अवस्थाहरूमा?
हजुर हजुर। पानी त प्रायः सुधार्नै हो, सुधार्नै हो। पानी त यतिको राम्रो पानी हो। अहिले झन् यसपालि त झन् यो असोज 15सम्म पानी छ भन्छ, पर्छ भन्छ, भनेपछि कार्तिक मङ्सिर पुस माघ माघ र फागुनसम्म त पानी मजाले पुग्छ।
हजुर।
तर यहाँ के छ भने बारम्बार हामी भन्ने गर्छौँ, अलिकति हाम्रो यो धरानमा चाहिँ यो टेक्निकल पाइप बिछ्याउनेमा टेक्निकल अलिकति फेल भएको छ। यसलाई पनि सुधार ल्याउनको लागि मेयर साहबले धेरै जोड गर्नुभएको छ। उहाँ एउटा पानीको के अरे खानेपानी संस्थाको पनि एउटा भनौँ अध्यक्ष भएर बस्नु भएको छ। उहाँले नगरकै एउटा अध्यक्ष भएर उहाँले गर्नुभएको छ। अब यसो छ नि हजुर, भत्किसकेको टुटिसकेको कति वर्ष भयो, तपाईँको 30 धेरै वर्ष भइसकेकोले गर्दाखेरि चाहिँ त्यसलाई सम्हाल्नु साह्रो छ नि हजुर।
हजुर।
धन्न मेयर साहबले यतिको यो त एकदम स्पिड काम भएको पो त, स्पिड काम भएको।
तपाईँहरू यो स्पिडमा श्रमदान लगायतका काम गर्दा पार्टीले कतिको तपाईँहरूलाई चाहिँ साथ सहयोग दिइरहेको अवस्था छ मामा?
त्यो उहाँहरूले त्यति दिनुभएको छ कि छैन कि यहाँ पार्टीको मान्छे आएको छ कि के महसुस भएको छैन।
महसुस भएन, खासै साथ दिनुभयो जस्तो।
तर जे होस् उहाँहरूले चाहिँ खबरदारी चाहिँ गर्दा मलाई खुसी लाग्छ, किनभने मान्छेमा खबरदार, अब तपाईँहरू आउनु भएको छ स्वतन्त्र भएर, खबरदारी तपाईँहरूलाई राम्रो काम गर्नुहोस् भन्दै हामीलाई खबरदारी गर्दै हुनुहुन्छ उहाँहरूलाई, मलाई खुसी लागेको छ। कहिले सरकारी फाँटपट्टि, कहिले यो कामको फाँटपट्टि उहाँहरूले एकदम के अरे प्रतिस्पर्धाको साथमा हामी अगाडि उभिएको देख्दाखेरि उहाँहरूले चाहिँ हामीलाई खबरदारी गर्दै हुनुहुन्छ, मलाई खुसी लागेको छ। यस्तै हो।
पछिल्लो समय त अब मेयर हर्क साम्पाङज्यूले पनि पार्टी खोल्ने जस्तो कुरा छ होइन।
हजुर
तपाईँहरू धेरै भयो सँगसँगै मेयर उपमेयरै लड्नु भएको तपाईँहरू होइन।
हजुर हजुर,
के छ त दत्त मामाको चाहिँ होइन राय सल्लाह चाहिँ के छ त, उहाँको चाहिँ चासो के छ, पार्टी खोल्ने हो कि उहाँ चाहिँ स्वतन्त्रै बस्ने कि भन्ने पनि छ के मामा, के छ तपाईँहरूको चाहिँ?
यसो छ हजुर। यो देशले के माग्दो रहेछ भने अब पार्टीमा बस्ने मान्छेले पार्टी खोलेर देखा, तेरो जन देखा भनेर हामीलाई च्यालेन्ज दियो।
सङ्गठनहरू कति छ भन्नु हो?
सङ्गठन कति छ तेरो देखा भनेर हामीलाई च्यालेन्ज गरेको हो त्यो। अब यो च्यालेन्ज हामी स्वागत गर्छौँ च्यालेन्जलाई, र जनतासँग हामी भलाकुसारी गर्छौँ। अब जनताले म्यान्डेट दियो भने हामी त्यही अनुसार अगाडि बढ्छौँ
तपाईँहरू जनताले ल खोल्नुपर्छ अब भएन भन् पार्टी चाहिने हो भन्नुभयो भने तपाईँहरू रेडी हो?
भने हामी रेडी।
ओहो, कस्तो खालको पार्टी होला त तपाईँहरूको चाहिँ? यो माओवादी काङ्ग्रेस एमाले जस्तै हो?
हाम्रो चाहिँ पार्टी कस्तो भने दोहोरी गीत नगाउने, गाइसकेपछि काम पुरा गर्ने होइन, देशलाई अर्थतन्त्रबाट मुक्त गर्ने, यो अहिले डामाडोल भएकोलाई मुक्त गर्ने, चाहे जेसुकै गरून्।
हो हजुर। अर्थतन्त्र त अब कति 26-27 खर्ब ऋण लागिसक्यो रे मामा, कसरी मुक्त गर्नु त्यो देशलाई अब?
अब यसो नि हजुर, अब हिजो कोरिया पनि त त्यही त हो, दक्षिण कोरिया पनि होइन, अर्का देशको नमुना पनि हेर्नुपर्छ।
हो हो।
अब मैले
आज नेपालीहरूलाई जुन नेपालीले सहयोग गरेको आज नेपालीलाई चाहिँ 2-3 लाख रुपियाँ तलब दिएर लगेछन् होइन?
अध्ययन गरिएको छ। अब यसमा के हुन्छ भने अर्थतन्त्र राम्रो गर्नको लागि चाहिँ देशमा देश चल्नको लागि मान्छेको आवश्यकता कति हो र होइन, होइन? र एउटा कुनै पनि कार्यालयमा कति मान्छेको आवश्यकता छ, त्यो आवश्यकताभन्दा बेसी नगर्ने र वैवाद पैसालाई चाहिँ बाहिर के अरे खर्च हुनु नदिने भनेपछि त देशमा अर्कै एउटा रूप लिइहाल्छ नि। अनि अर्को कुरो के हुन्छ, जस्तै अब हामी एउटा फ्याक्ट्रीहरू अनि हामी उत्पादन गर्नेतिर लाग्छौँ क्या। सबभन्दा पहिलो उत्पादन के हुनुपर्छ यो नेपालमा भने यत्रो जग्गा जमिन खाली छ, यिनीहरूलाई चाहिँ भरिपूर्ण धान हुन्छ कि मकै हुन्छ कि कोदो हुन्छ कि गहुँ हुन्छ कि एक। अनि अर्को चाहिँ सरकारमा गएपछि हामी चाहिँ विदेशको कुरालाई प्रायोरिटी नदिएर आफ्नो स्वदेशमा उत्पादन भएको चिजलाई चाहिँ के गर्छौँ हामी, ग्रान्डेड गर्छौँ,
जस्तै नि हो यो तपाईँले भने जस्तै अलिकति ब्रान्डेड आफ्नो उत्पादन भयो भने केही आर्थिक होइन नेपालमा पनि समृद्धि हुन्छ भनौँ
ग्रान्डेड गर्छौँ। यसलाई ग्रान्डेड सबभन्दा अहिले तपाईँको मेन ग्रान्डेड के गर्नुपर्छ भनौँ कि नभनौँ, सबभन्दा मादक पदार्थमा ग्रान्डेड गर्नुपर्छ।
है, रक्सी ब्रान्डेड हुनु पर्यो।
ग्रान्डेड गर्नुपर्छ। मादक पदार्थमा ग्रान्डेड गरेपछि भोलि तपाईँको बाहिरको जाँड रक्सीमा पैसा धेरै जाँदैन होइन। अनि यिनी उत्पादन गर्न सकिन्छ। अब त्यो त्यत्रो के अरे हाम्रो देशमा एप्पलहरू फलिरहेछ, तिनीहरू किन बाहिर पठाउने होइन र?
हो हो
त्यसलाई चाहिँ वाइनमा परिणत गराएर यी नेपालमै दुई किसिमको वाइन हुन्छ, एउटा लेडिज वाइन बनाउन सकिन्छ, एउटा चाहिँ जेन्ट्स वाइन बनाउन सकिन्छ।
हो
गुलियो पनि हुन्छ, मात्नु पनि राम्रो मातिन्छ।
गुलियो खाँदै
अब त्यो खालको सिस्टम के अरे युरोपतिर अरू देशमा छैन। अनि त्यसकारण त हामीसँग त ज्ञान छ नि, अब यसलाई कसरी म्यानुफ्याक्चर गर्ने बनाउने भन्ने पनि हामीलाई थाहा छ। अनि कति मर्चा हाल्यो कति के गरेर गर्दाखेरि चाहिँ यो राम्रो हुन्छ होइन।
हो
धेरै चर्को हाल्यो भनेदेखि मान्छेलाई असर पार्छ। अनि त्यसलाई चाहिँ एउटा डक्टरी लाइनबाट त्यसलाई चाहिँ सरकारको मातहतमा राखेर चाहिँ त्यसलाई चाहिँ बेच्नुभन्दा अगाडि त्यसलाई चाहिँ के गर्नु पर्यो, हामीले बेच्नुभन्दा पहिले त्यसलाई चाहिँ हामी सरकारको एउटा ट्याक्सको रूपमा हामी काम गर्छौँ।
हो ट्याक्सको दायरामा ल्याउने।
दायरामा ल्याएर
जस्तै तपाईँहरूले श्रमदान गर्नुभएको 2.5 वर्ष भयो मामा?
बेसी भयो,
बेसी भयो,
27-28 महिना भइसक्यो,
27-28 महिना भनेपछि झन्डै 2-2.5 भनौँ।
2 वर्ष।
यति धेरै तपाईँहरूले श्रमदान गर्नुभयो, काम गर्दै हुनुहुन्छ। गोरो हुनुहुन्थ्यो अरे तपाईँ, कालो पनि हुनुभएको छ अरे, कतिको सन्तुष्टि हुनुहुन्छ मेयर हर्क साम्पाङज्यूको अभियानमा लागेर?
म किन सन्तुष्टि छु भने नि, आज 1.5 वर्षसम्म म घरमा बसेको भए साधारण त्यो खेलकुदतिर लागेको हुन्थेँ, त्यसै त तर त्यति साह्रो हुँदैन थियो।
ज्यान पनि फिट होइन मामाको?
अनि कि जिम जान्थेँ कि चाहिँ म त्यो मेरो घर छेउ मुनि चाहिँ इन्जिनियर क्याम्पसको फुटबल ग्राउन्ड कुनै पनि खाली जग्गामा चाहिँ म मर्निङ वक गर्थेँ होइन।
हजुर।
अब यो म पहिले चाहिँ कोरोनाको समयमा घरमा सबै लुकेर बस्थेँ, तर म चाहिँ यो माथि दानाबारी धनकुटा के अरे भेरोटार मुनिसम्म दगुरेर पुग्थेँ।
ए डाँडा डाँडासम्म।
भारी बोक्यो गयो, भारी बोक्यो गयो, अनि त्यहाँदेखि त्यसो गर्थेँ। अनि त्यसले गर्दाखेरि मेरो स्वास्थ्यलाई चाहिँ म जसरी पनि राख्थेँ। तर मलाई चाहिँ के लाग्छ भने यो देशमा हाम्रो जति पनि जनताहरू चाहिँ एकदम 50-50 भन्छ नि, जे कुरो पनि 50-50 भयो क्या।
हजुर। हो।
अब काम गरौँ त्यसको कुनै अर्थ छैन, नगरौँ घरको समस्या, त्यो घरको समस्याले गर्दा अब के गर्ने त भन्दाखेरि चाहिँ अब लास्टमा जागिर नभएपछि केही नभएपछि बाहिरियो।
हो।
अब जस्तै बाहिरिए पनि हामीले चाहिँ के गर्छौँ भने अब त्यसरी अन्न पानी अनि केही चिजहरू गऱ्यौँ भने सस्तो हुन जान्छ, अनि उहाँहरूले त्यो कमाएको पैसा पनि मजबुत भएर चाहिँ देशमा विकास हुन्छ।
हो।
त्यति नै हो कथा चाहिँ।
यो आज नि हामी यहाँ फुल रोप्दैछौँ यो रोडमा, यो होइन जस्तै यो धरानको र इटहरीको सिमाना होइन मामा, यो अलिक पर पानी पिया, यो कहाँसम्म रोप्दै जान्छौँ हामी?
होइन, इटहरीको त पर यो खास त पानी पिया हो। अब हामी उयो पर के अरेसम्म जान्छौँ, यहीँ परतिरसम्म। अब यो अहिले
यो चाहिँ अलिकति किनभने धरानपट्टि फुलै फुल छ, बाटो चिल्लो छ, उता धुलै धुलो छ नि मामा। यो चाहिँ के छ अहिले उता बाटो बनाइसके?
खै हजुर त्यो
हिलै हिलो धुलै धुलो थियो पहिले।
खै म त कुरो बुझ्दिनँ। नेपालको सरकारको कानुन, नेपालको सरकारको गराइ यो कसरी चल्दैछ होइन। अनि अब एउटा कुनै बजेट छुट्टिन्छ, बाटो बनाउने बजेट छुट्टियो भने त्यो बजेटले त्यो काम हुन्छ कि हुँदैन, अनि त्यो कुरो बुझ्न सकिएन। अनि अब हेरौँ कस्तो हुन्छ।
यो तपाईँहरूको अभियानमा चाहिँ अलिअलि भ्रष्टाचार भएको छ कि छैन मामा?
त्यो यता यता आउनु
के छ कहिलेकाहीँ त्यस्तो शङ्का छ कि छैन तपाईँलाई? यो जुन तपाईँहरू आइसक्नुभयो नि धरानलाई चलाउँछु भनेर, तपाईँहरूले चाहिँ सरकारी श्रमदान यो जुन छ नि श्रमदानतिर आएका लगानीहरू केही त्यस्तो भ्रष्टाचारहरू भएको छ या छैन जस्तो लाग्छ तपाईँलाई?
भ्रष्टाचार भन्दा पनि मलाई चाहिँ के लाग्छ भने नि, मेरो गोजीको पैसा 15-20 लाख चाहिँ सकेँ होला हौ, सकेँ होला
15-20 लाख सक्नुभयो यो देशको लागि पेट्रोल हाल्दा, खाजा खाँदा, अन्य केही खात्रा खुत्रो गर्दा।
देशको लागि। खाजा खाँदा ए कति ठाउँमा त तपाईँको अब सरकारी काम आउँछ नि होइन, त्यसलाई चाहिँ यस्तो म चाहिँ कस्तो छु भने इक्जाम्पल है, अब साबुन फ्याक्ट्री बनाउँदा त्यो ट्रस लाउँदाखेरि त्यो सरकारीले भने जस्तो मलाई मन पर्दैन कहिले पनि। यो चाहिँ के हुनुपर्छ भने दीर्घकालीन होइन, एकछिनको लागि दीर्घकालीन।
एकछिनको लागि होइन, टिकाउ हुनु पर्यो। हो।
अनि मैले आफै नै खर्च गराएर या श्रमदानको पैसा हालेर त्यसलाई चाहिँ म एकदमै राम्रो गर्छु। किनभने त्यो हामीमा भ्रष्टाचार भएन कि हामीलाई चाहिँ कसरी हुन्छ राम्रो चार चाहिँ गर्छौँ क्या,
ओ राम्रो चाल।
राम्रो चार गर्छौँ।
भोलि देश हाँक्न सकिन्छ के छ? आँट गर्नु भएको छ यो, अब अहिले त धरान मात्रै हो।
देश हाँक्नु, अच्छा के छ र देश हाँक्नु?
हो, सजिलो छ।
देश हाँक्नु के छ? तपाईँको सबै विश्वासिलो मान्छे त्यहाँ माथि पुगेपछि काम त्यही गर्छ, तर तपाईँ एउटा देश हाँक्दाखेरि हरेक ठाउँमा अवलोकन गर्नुपर्छ।
हो।
बजेट मात्रै छुट्याएर त्यता पठाइदिने, आफू चाहिँ के अरे संसद भवनमा चाहिँ गीत गाउने होइन क्या। हप्तामा एकचोटि हो संसदमा भेलाउने हलमा, बाँकी दिन सारा देशमा कहाँ कहाँ के के हुँदैछ, हिमाल पर्वत डाँडा कुँडा होइन, खोला नाला के हुँदैछ हो त्यतातिर अनुगमन गर्नुपर्छ।
हुन्छ, अन्त्यमा मामा यो के भन्दै हुनुहुन्थ्यो नि शुक्रबार भोलि या आर्मीहरूको भुपूहरूको
भोलि हाम्रो शुक्रबार भुपू तिनवटा भुपू जुन ब्रिटिस, सिङ्गापुर, इन्डिया, यी भुपूहरूको चाहिँ एउटा पहिलो श्रमदान, ऐतिहासिक श्रमदान हुँदैछ।
सिङ्गापुर, इन्डिया, ओहो हो,
सम्पूर्णलाई चाहिँ मैले आह्वान गरेको छु, सबै आइदिनु होला।
भुपूहरू धेरै आउनुहुन्छ भोलि।
भोलि 11 बजी, भोलि शुक्रबार 11 बजी स्थान चाहिँ आरा धरानको तल्लोपट्टि, त्यहाँ चाहिँ गोर्खा चौतारी बन्दैछ। त्यस चौतारीमा चाहिँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ आह्वान गरेको छु, आइदिनु होला भन्ने म चाहिँ लागिरहेछ।
हस् हस्, thank you, धन्यवाद।
ल।
हस्।